आज जेठ 24, 2083 साल आइतबारको दिन। आज म हजुरहरूलाई पोखरा महानगरपालिकाको बसपार्कको एरिया देखाउन गइरहेको छु, जो म अहिले चाहिँ नागढुङ्गादेखि यता तल पुरानो एयरपोर्टको छेउछेउ भएर यो बाटोको दृश्यहरू देखाउन गइरहेको छु। यहाँबाट म चाहिँ पृथ्वी चोकको बसपार्कको एरिया ठ्याक्कै पुगिन्छ र म त्यहाँको दृश्य के कस्तो भइरहेछ, आजको कन्डिसन चाहिँ हजुरहरूलाई प्रत्यक्ष देखाउन गइरहेको छु। यहाँ चाहिँ कस्तो भनेदेखि पोखरा महानगरपालिकाले बसपार्क अब नयाँ निर्माण गर्नको लागि चाहिँ यहाँको सुकुम्बासीको टहराहरू हटाउनको लागि चाहिँ पहिला चाहिँ 35 दिने अल्टिमेटम दिइसकेको थियो। तत्पश्चात चाहिँ फेरि 15 दिने म्याद थपेको थियो। 15 दिने म्याद पनि सिद्धिसकेको छ आज र भोलिदेखि डोजर चाहिँ हान्ने कार्यक्रम हुन्छ। त्यसै कारणले चाहिँ यहाँ चाहिँ पोखरा महानगरपालिकाको नगर प्रहरीहरूले एनाउन्समेन्ट गरेर हिँडिरहेको छ र यहाँ के कति आफै सहज तरिकाले गएको छ कि अब जबरजस्ती गर्नु परेको छ, के कस्तो छ, म हजुरहरूलाई प्रत्यक्ष भिडियो मार्फत देखाउन गइरहेको छु। हजुरहरूले हेर्नुहोला र के कस्तो छ प्रतिक्रिया दिन चाहनुहुन्छ भनेदेखि मेरो यो युट्युब च्यानलको भिडियोको तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गरेर लेख्नुहोला हजुरहरूको सुझाव र तर्कहरू। पोखरा महानगरपालिकाको पुरानो एयरपोर्टको छेउमा भएको यो बाटो चाहिँ प्राय जस्तो स्याङ्जा, वालिङ, भैरवा, बुटोल, सुनौलीको गाडीहरूले आवत जावत गर्ने गर्छ र यो बाटो चाहिँ पहिला चाहिँ कच्ची थियो, निकै अप्ठ्यारो थियो, ठाडो उकालो पनि थियो। अहिले चाहिँ निर्माण गरेर पिच गरेर चाहिँ राम्रो गरेको छ। आवत जावतको लागि कुनै समस्या छैन। र यहाँ चाहिँ कस्तो भनेदेखि अलि साँघुरो छ यो बाटो, हिँड्दा बेला चाहिँ अलिकति केयर गरेर हिँड्नुहोस् होइन। अब यो ठ्याक्कै बसपार्कमा निस्किन्छ यो बाटो। आज बसपार्कको स्थिति के कस्तो छ, यहाँको टहराहरू भत्काएर यहाँको मेटेरियल्सहरू अब यहाँको भन्नाले यहाँको लगानीकर्ताहरूले लैरहेको छ कि के कस्तो भइरहेको छ र महानगरपालिकालाई यो भत्काउँदा बेला कतिको सहज गरेको छ। यहाँको अब पहिला टहरा बनाएर बसेकोहरूले चाहिँ कतिको सहज बनाएको छ र कतिको सपोर्ट गरेको छ, यो म हजुरहरूलाई प्रत्यक्ष भिडियो मार्फत देखाउन गइरहेको छु। यो सबै बसपार्कको एरिया हो। अब बसपार्क एरिया स्टार्ट भयो, हजुरहरूले हेर्नुहोला। यहाँ चाहिँ अब ठुल्ठुलो भवनहरू पनि छ होइन यो छेउछेउमा, र बिच भागमा चाहिँ टहरा छ। त्यो बिच भागको टहरा चाहिँ हालमा चाहिँ यो एरिया चाहिँ खाली गरेको छ। यो एरिया चाहिँ यहाँ बस्नेहरूले चाहिँ स्वयं आफैले चाहिँ मेटेरियल्सहरू निकालेर चाहिँ महानगरलाई यहाँको टहराहरू भत्काउनमा भन्नाले सहज पुऱ्याएको छ र सपोर्ट गरेको छ है। यहाँको घरेटीहरू चाहिँ लामो लामो छ है, एकदम पिछड क्या, 60 एबोभ 60 हातभन्दा माथि माथि 70, 80 यति लामो लामो घरेटीहरू छ कि हेर्न सक्नुहुन्छ हजुरहरूले। मैले प्रत्यक्ष देखाएको छु, यति लामो छ कि घरेटी। अगाडि मोडा अब 16 हात, 17 हात, 20 हात भए पनि पिछाड चाहिँ एकदम लामो लामो क्या, भयङ्कर लामो रहेछ क्या। मैले अहिले देखे अनुसार चाहिँ हजुरहरूलाई के कस्तो छ यहाँको वाटर सप्लाईहरू, इलेक्ट्रिसिटी सप्लाई चाहिँ के कस्तो छ मैले चाहिँ हजुरहरूलाई देखाउन गइरहेको छु। यहाँ चाहिँ हाम्रो भैयाहरू चाहिँ जो कबाडीहरू उठाउँछ भैयाहरू चाहिँ यहाँ लागि परेको छ। कोही कोहीले अब ट्र्याक्टर पनि ल्याएको छ होइन यहाँ अब सामान सप्लाई गर्नको लागि। अब हेर्नुहोस्, अब यो संरचनाहरू के कस्तो छ हजुरहरूले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यो भूभाग चाहिँ निकै ठुलो हो। अहिले हालमा नयाँ सरकारद्वारा चाहिँ निकै राम्रो राम्रो कामहरू भइरहेको छ। त्यसमध्ये चाहिँ यो पनि एउटा उदाहरण हो। अब चाहिँ हजुरहरूले चाहिँ अब यहाँ चाहिँ कस्तो प्लानिङ गर्नुपर्छ भनेदेखि यो बसपार्क बनाउने हो भनेदेखि अब यहाँ चाहिँ कस्तो भनेदेखि एकदम व्यवस्थित, अब यहाँ वरिपरि चाहिँ अब कमर्सियल एरिया सटरहरू राख्ने, अनि र बसपार्कको अब ट्र्याकहरू राख्ने, अनि र टोयलेट बाथरुमहरूको, अनि र टिकेटिङ हाउसहरू राख्ने, डिजिटल बोर्डहरू राख्ने, ठुल्ठुलो टिभीहरू राख्ने, अनि र ठुल्ठुलो हलोजन लाइटहरू राख्ने होइन। अब त्यहाँ एक्सेसको लागि गेटहरू चाहिँ अटोमेटिक राख्ने, अनि सेक्युरिटी सिस्टमको लागि सिसी क्यामेराहरू राख्ने, अलार्म सिस्टम राख्ने, अनि र अब जस्तै अब आग लागेको अब त्यसलाई प्रिभेन्सन गर्नको लागि चाहिँ अब फायर एक्सटिङ्ग्विसरहरू ABCD सबै प्रकारको एक्सटिङ्ग्विसरहरू राख्ने, अनि र फायर होस रिल जो पानीको लागि हुन्छ नि त फोर्स।
जस्तै अब दमकलले फोर्स हान्छ नि, त्यस्तै पाइपहरू ठाउँ ठाउँमा राख्ने अनि र एकदम सेफ्टी बनाएर चाहिँ एकदम सुन्दर हिसाबले, सिस्टमेटिक हिसाबले चाहिँ यो बस पार्कलाई चाहिँ अब ग्रान्ड डिजाइन बनाएर चाहिँ अब यसलाई सुचारू गर्न हुन विनम्र अनुरोध गर्दछु सम्बन्धित निकायलाई चाहिँ। अब यहाँ चाहिँ कस्तो भनेदेखि अब यो नेपालकै सबैभन्दा भन्नाले टुरिज्म एरियाको नम्बर 1 सिटी हो यो पोखरा महानगरपालिका। सबै यो पोखरा महानगरपालिकामा चाहिँ बस पार्कको ठुलो अभाव थियो, किनकि चाहिँ कस्तो भनेदेखि हुकुमबासी अब अनेक पार्टीको अब हस्तक्षेप भएको कारणले चाहिँ यो पोखरा महानगरपालिकाको बस पार्क लोप हुँदै गएको थियो। यहाँको क्षेत्रफल चाहिँ अब 209 हो कि समथिङ कति थियो होइन, त्यसमा चाहिँ अब रिड्युस गरेर भन्नाले अब डिडक्ट गरेर चाहिँ अब 19-20 मा झारिदिएको थियो कि। यो पोखरा महानगरपालिकाको बस पार्क बने लगत्तै चाहिँ यहाँबाट चाहिँ 24 आवर्स सर्भिस दिन हुन विनम्र अनुरोध गर्दछु, किनकि यो चाहिँ टुरिज्म एरिया भन्नाले अब पोखराको केन्द्रबिन्दु एरिया भएको कारणले चाहिँ यहाँ चाहिँ अब इन्टरनेसनल भन्नाले मल्टिनेसनल मान्छेहरू भिजिटरहरू आउने हुनाले चाहिँ उनीहरू चाहिँ कस्तो भनेदेखि पोखरा चाहिँ एकदम रमाउने ठाउँ, अब घुम्ने ठाउँ भएको कारणले चाहिँ उनीहरू चाहिँ न दिन न रात भनेर चाहिँ घुम्ने हुनाले चाहिँ यहाँ चाहिँ 24 आवर्स सर्भिस दिन हुन विनम्र अनुरोध गर्दछु। प्लस यसमा चाहिँ सेफ्टीको इक्विपमेन्ट, सेफ्टीको अब कस्तो भनेदेखि प्रोटेक्सनको लागि अब कस्तो भनेदेखि अब सुरक्षाकर्मीहरू राखेर अब यहाँ चाहिँ सुचारू गर्नु हुन विनम्र अनुरोध गर्दछु। यो पोखरा महानगरपालिकामा छोटो समयमा चाहिँ अब तीव्र गतिमा विकास भएको छ। त्यसमध्ये चाहिँ अब 3-4 सालको अन्तरालमा चाहिँ अब पोखरा स्टेडियम भयो, रङ्गशाला, अनि र आर्क ब्रिज, अनि र सिग्नेचर ब्रिज, अनि र बाटोघाटोहरू सबै कुराहरू चाहिँ, अनि र एयरपोर्ट, इन्टरनेसनल एयरपोर्ट सबै कुरा चाहिँ हालैमा निर्माण भइसकेको छ र एक साइडमा पनि निकै व्यवस्थित गरेको छ होइन। त्यसै कारणले विकासको फर्को चाहिँ मारिरहेको छ र यो एउटा पेन्डिङ भएको थियो बस पार्क, अब त्यो पनि छिट्टै अब निर्माण हुन्छ भन्ने हामीलाई ठुलो आशा लागिरहेको छ। अब बस चाहिँ अब अहिले हालमा यसरी राखेको छ। बस चाहिँ अब दुईतर्फी आयो भनेदेखि यहाँ चाहिँ एकदम ट्राफिक जाम भएर चाहिँ यहाँ समस्या हुन्छ। म चाहिँ लगभग यताबाट एकचोटि जान्छु भनेर पसेको थियो, त्यति बेला चाहिँ 1 घन्टा म यो जाममा फसेको थियो, किनकि यहाँको अब क्षेत्रफल चाहिँ पुरै ओगटेर चाहिँ सानो बनाइसकेको छ। अहिले हालको यो पोखरा बस पार्कभित्रको बाटो यही हो, हेर्नुहोस्। अब यहाँ चाहिँ अब दुई तिनवटा बस, ठुल्ठुलो बसहरू हिँडिदिने हो भनेदेखि यहाँ चाहिँ जाम हुन्छ। अब यहाँबाट चाहिँ माथि पृथ्वी चोक जाने बाटो थियो, त्यो पनि टालिदिएको छ। पहिला चाहिँ खुल्लै थियो, यो एरिया पनि पुरै खुल्ला थियो। यहाँ चाहिँ अब टिकटको काउन्टरहरू छ थुप्रै र होटलहरू पनि छ। यहाँ चाहिँ अहिले हालमा चाहिँ बसहरू कसरी राखेको छ हेर्नुहोस्, कुनै ट्र्याक छैन, कुनै अब प्लास्टरिङ गरेको छैन, कुनै लाइट छैन, कुनै सेफ्टी छैन, कुनै सिस्टम छैन। यस्तो अव्यवस्थित तरिकाले पुरै धुलो र हिलो, स्पेसली यो बर्खायाममा पानी पर्यो भनेदेखि यहाँ चाहिँ गाडीको टायर फस्ने, यहाँ पानीको ताल हुने, यहाँ अनेक समस्याहरू हुन्छ। अब हजुरहरूले हेर्न सक्नुहुन्छ यो एरिया चाहिँ। अब यहाँ यो राइट एरियामा चाहिँ भत्काइसकेको छ, स्वयं यो टहरा धनीहरूले भत्काइसकेको छ। र म अगाडिको भाग पनि देखाउन गइरहेको छु। अगाडि चाहिँ अब यता लेफ्टतिर गयो भनेदेखि अब मेन बाटो जो बस पार्कको एरियामा पुग्छ भनेदेखि, तलतिर गयो भनेदेखि चोर साँघुतिर पुग्छ, जो चाहिँ हिमाली टोलतिर पुग्छ है। त्यो बाटोको एरियामा पनि देखाउन गइरहेको छु के कस्तो छ यहाँको। अहिले हालमा चाहिँ अब सुकुम्बासी हटाउने भन्नेको हल्लाले चाहिँ कतिको प्रभाव परेको छ मैले देखाउन गइरहेको छु, हजुरहरूले हेर्नु होला। यता चाहिँ अलिकति इफेक्ट परेको छैन, त्यता चाहिँ उता अघिल्लो जो भिडियोहरू देखाएको छ त्यो एरियामा चाहिँ अब इफेक्ट परेर चाहिँ अब आफ्नो मेटेरियल्सहरू हटाएर चाहिँ त्यहाँ चाहिँ सहज बनाएको छ। र यो एरियामा चाहिँ हालमा चाहिँ जस्ताको तस्तै छ, अब सेम टु सेम छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। यता चाहिँ अब ढलान बाटो बनाएको छ होइन। त्यो बाटोबाट तलतिर म सबै लोकतान्त्रिक चोक के के हो, गणतन्त्र चोक के के चोक भनेर लेखेको छ कि यो पछि भन्नाले अब यो माओवादीहरूले चाहिँ आफ्नो भन्नाले आफ्नो सपोर्टरहरूलाई चाहिँ यहाँ घर जग्गा दिने क्रममा चाहिँ यहाँ चाहिँ आफ्नो गणतन्त्रको सफलताको के के अब चोकहरूको नाम पनि लेखेको छ। अब यहाँ सहारा क्लबको स्कुल अब यो एरिया भइहाल्यो।
यो एरियाको
बारेमा चाहिँ अब म चाहिँ हजुरहरूलाई अर्को एपिसोडमा देखाउने छु। यहाँ चाहिँ अब के कस्तो भएछ हजुरहरूले आकलन गरेर चाहिँ प्रतिक्रिया दिनुहोला। र यताबाट एक दायाँतिर गयो भने चोरसाँको र बायाँतिर गयो भनेदेखि सिग्नेचर ब्रिज भन्ने ठाउँमा पुग्ने थियो। हालमा चाहिँ यहाँ बन्द छ पुल निर्माण भएको कारणले। We hope हामीले ठुलो आशा गरेको छ कि अब पोखरा महानगरपालिकाले एकदम भन्नाले अब विकसित देशको जस्तो सिस्टमेटिक हिसाबको चाहिँ एकदम व्यवस्थित भएको, अब सेफ्टी एन्ड सेक्युरिटीको व्यवस्थित भएको सबै सिस्टमेटिक हिसाबको बसपार्क, सुन्दर बसपार्क हामीले अब एज सुन एज पोसिबल होइन, छिटोभन्दा छिटो चाहिँ हामीले पाउँछ भन्ने ठुलो आशा गरेको छु। त्यति भन्दै सम्पूर्णलाई धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु।